नमस्ते सबैजनालाई, गुड मर्निङ। आजको दिन शुभ रहोस् सबैजनाको। मैले चाहिँ एउटा भिडियो लिएर आउँदैछु। म चाहिँ ताप्लेजुङ पाथिभरा मन्दिर गएको भिडियो लिएर आउँदैछु। यो चाहिँ हाम्रो काठमाडौँदेखिको झापासम्मको यात्रा हो।
गर्दछौँ र आफ्ना व्यक्तिगत सामानहरू सिटको मुनि राखिदिनु हुन अनुरोध गर्दछौँ।
हामी चाहिँ झापातिर हिँड्यौँ अब।
इन्सिडेन्ट र रहित भएको यहाँहरूलाई जानकारी गराउँदछौँ।
पुगेको हिँडेको।
धन्यवाद।
ल उड्न लाग्यौँ हामी।
अनुगत होटल कृपया ध्यान दिनुहोला। अब म यहाँलाई CRJ 200 विमानको विशेषता सम्बन्धी जानकारी गराउँदैछौँ।
आन्टीकोमा बस्यौँ हामी।
हेलो गाइज, हामी चाहिँ के अरे पाथिभरा मन्दिर ताप्लेजुङ हामी जाँदैछौँ।
पाथिभरा ताप्लेजुङ
हामी भर्खर भर्खरै उठेर कस्तो बोल्नै नआएको।
घर।
गाइज, हामी ताप्लेजुङ जाँदैछौँ। हामी चाहिँ हिँड्दैछौँ। अब सवारी आउँदैछ होइन, गाडी आउँदैछ। अब जाँदैछौँ। अब कहाँ पुगेर के हुन्छ थाहा छैन। जे सबैजनालाई गुड मर्निङ, गुड मर्निङ होइन त, बिहान त अनि एकदम हामी ताप्लेजुङ जाँदैछौँ। अहिले चाहिँ अब मन्दिरको पछि अर्को पार्ट। ल बोल्नु।
हेलो गाइस,
गाइस, हामी सवारी चढ्दैछौँ हामी। अनि के?
बिहान 4 बजीदेखिको प्रयास, भर्खर गाडी चढ्यो 6:30 बजे।
अनि
अनि अब हामी हिँड्यौँ।
यो भिडियो धेरै लामो भए पनि हेरिदिनु होला, सबैजनाले सपोर्ट गरिदिनु होला मलाई।
आइपुग्यो है चाराली।
माथि लाउन
चाराली चाराली चारालीबाट लाग्यो अब बुधबारे
इलाम लाग्यो हामी।
हामी चाहिँ इलाम पुगिसक्यौँ।
शीतल
अब पुगेर अब हामी पुगिसकेपछि अब हामी तल बेसीतिर झर्नेछौँ। इलाम कटेर हेर्दै जानु होला, आज लामो छ यात्रा।
कन्याम जित्दैछ।
कति अप्ठ्यारो भयो नि तिमीलाई?
के हेर्न?
इलामबाट हामी बेसी झरिसकेको छौँ। अब चाहिँ 10, 10:30 बजिसकेको छ। अहिले चाहिँ अब हामी ल हाम्रो खाजा घर पनि आइपुगिसक्यो।
गाइस, हामी खाजा घरमा खाएर बसिरहेको।
अलिक माथि माथिको पनि दिनुहोस्।
यहाँ चाहिँ हामी खाजासाजा खाएर एकछिन रेस्ट गरेर रमाइलो गरेर फोटोसोटो खिचेर बसेर फेरि यात्रा सुरु हुँदैछ। हामी चाहिँ खाना खाएर फेरि गाडीमा चढेर हिँडिसकेका छौँ हामी।
चढेर अब फेरि तल तल बेसीमा झर्दैछौँ सबैजना। लगभग हामी आधी बाटो आइपुगिसकेका छौँ। मेरो चाहिँ ब्याट्री डाउन भएको कारणले मैले अब सिधै बेलुकाको मात्रै भिडियो बनाउँछु होला, बेलुकाको मात्रै भिडियो हुन्छ।
Good morning all, good morning सबैजनालाई। हामी चाहिँ पाथिभरा मन्दिर जान लागिरहेछ। अहिले 2 बजिरहेछ है।
2 बजे।
अनि मन्दिर चाहिँ कतिखेर पुग्छ
चाहिँ बिस्तारै जाने हो।
कतिखेर पुग्छ थाहा छैन। हामी चाहिँ रातो बत्तीमा लाइटमा
बटरफ्लाई चाहिँ
बटरफ्लाई छ यहाँनिर यसो लाएर बोलिदिएको है। हामी जाँदैछ, बेलुकाको 2 बजिरहेछ, जाँदैछौँ हामी।
बेलुका भएको कारणले चाहिँ हामीले भिडियो तल सबैभन्दा तल फेदको मन्दिरको गेटको भिडियो बनाउन नपाएको भएर दिउँसो बिहान कति 11 बजीतिर तल आएर खिचेको भिडियो हो है यो चाहिँ। अझै माथिको त खिच्नै बाँकी छ, तर यो बेलुकाको भिडियो भएको कारण बेलुका खिच्न नपाएको कारणले चाहिँ अहिले बनाइरहेको छु। तल्लोको फेदीमा सबैभन्दा तल मन्दिर फर्स्टमा ढोक्ने ठाउँ गुफा घुमेर गयो भने चाहिँ हामीलाई अलिकति हलुका हुन्छ अरे। घुमेर गुफाभित्र भित्र छिरेर माथि मन्दिर चढ्नुपर्छ भन्नुभयो दादाले, त्यही भएर हामी गुफा घुम्दैछौँ है।
बेलुका खिच्न पाएँ।
अच्छा, कान्ति सामान। ल त यहाँ एउटा फोटो हान्नु न हौ।
यो पछि चाहिँ हामी माथि जाँदैछौँ है। हामी चाहिँ माताको ठाउँमा चरणमा पुगिसकेको छौँ। हामी चाहिँ मातालाई दर्शन गर्दैछौँ। यहाँ चाहिँ हामीले आरती दिन लागेको छु। आन्टी, म, अङ्कल मात्रै मन्दिरमा पुगेको थियो। हामी 6जना यात्रा गरिरहेको थियौँ, तर 3जना मात्रै मन्दिरमा पुग्न सफल भएको छु।
हामी पाथिभरा मन्दिर आइपुगेर
मातालाई दर्शन गर्न सकेर बसेर भिडियोहरू खिच्नेछौँ अब हामी।
के गर्छ?
पुरै हुस्सु परेको कारणले चाहिँ हामीले हिमाल देख्नै पाएको छैनौँ। अब चाहिँ हामीले कुम्भकर्ण सुतेको चाहिँ देखाउँदैछ है।
कुम्भकर्ण हिमाल रे है यो। अलिकति मात्रै छ, हुस्सु नै हुस्सु परिरहेछ यहाँ। अब हिँड्ने ठाउँ हामी हिँड्दैछौँ। हामी चाहिँ।
फर्किँदैछौँ हामी चाहिँ अहिले। धेरै जाडो भइरहेछ, हुस्सु नै हुस्सु लागेको छ यहाँ।
होइन
हिँड्नु त। पूजाको शर्त यहाँ छ।
त्यही त।
ल
धेरै जाडो भएको कारण चाहिँ हामी हिँड्दैछौँ हिँड्दैछौँ। हुस्सु पुरै छ, हुस्सु पुरै चारैतिर फैलिरहेको छ। हेर्दाखेरि चाहिँ हुस्सु लागेको छैन जस्तो देखिरहेको छ, तर हामीलाई चाहिँ धेरै जाडो भइरहेको छ।
चिसोले केही छैन। दिदी तल जानु भइसक्यो अरे, हिँड्दै बिस्तारै।
उतै तल बस्नु भएको
त्यहाँ प्याक भयो होला क्या मान्छे, अनि त्यही भएर।
अरूले थाल्यो होला।
हामी चाहिँ पूजासुजाबाट बिच बाटोतिर आइपुग्यो।
लङ्नी चल्ने छैन।
आइपुगेर अब हामी खानासाना खाएर अब तल तल बेसीमा झरेर घरतिर फर्किनेछौँ। अनि अझै हामी बेलुका घर पुगिन्छ, 12-1 बजीतिर पुगिन्छ पुग्न चाहिँ। अब अहिले त 1 बजिरहेछ। अहिले चाहिँ अब हामी चाहिँ यात्रा गरिसक्यौँ हिँडेर।